काठमाडौँ महानगरपालिकाको आधिकारिक नक्सा पास प्रणाली EBPS बमोजिम मिति 2080 11 22 देखि प्राविधिक कारणले रोकिएको प्रक्रिया विद्युतीय नक्सा पास प्रणालीमा मिति 2080 2081 5 30 गते प्रमुख प्रशासकीय अधिकृतले विभागीय प्रमुख हरिश्चन्द्र लामिछानेलाई फरवार्ड गरिएको देखिन्छ। साथै 2081 6 10 गते हरिश्चन्द्र लामिछानेले रजिस्ट्रेसन डेस्कको अनिरा तुलाधर, अनिरा तुलाधरले वार्ड इन्जिनियर सुशील केसीलाई, सुशील केसीले निर्मल कुमार भट्टराईलाई र निर्मल कुमार भट्टराईले हरिश्चन्द्र लामिछानेलाई फरवार्ड गरेको देखिन्छ। 2081 6 13मा हरिश्चन्द्र लामिछानेले निर्मल कुमार भट्टराईलाई र 2081 6 18मा निर्मल कुमार भट्टराईले सुधा रिजाललाई र सुधा रिजालले निर्मल कुमार भट्टराईलाई फरवार्ड गरेको देखिन्छ। मिति 2081 6 20मा निर्मल कुमार भट्टराईले हरिश्चन्द्र लामिछानेलाई फरवार्ड गरी आज मिति 2081 पुस 5 गतेका दिनसम्म काठमाडौँ महानगरपालिकाको आधिकारिक नक्सा पास प्रणालीमा विभागीय प्रमुखको डेस्कमै रहेको देखिन्छ। उल्लेखित बेहोरा बमोजिम सो भवनको नक्सा हालसम्म स्वीकृत भएको छैन, तर भवन निर्माणको नक्सा पास कागजातको अनुमति पत्रमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले आधिकारिक प्रणालीबाट प्रक्रिया नै पुरा नगरी नक्सा स्वीकृत गरेको देखिन्छ। यस विषयमा थप छानबिन गरी नियम विपरीत कार्य गर्ने जो कसैलाई कानुन बमोजिम कारवाही प्रक्रियामा को लागि सम्बन्धित निकायसम्म सिफारिस गरिन्छ भन्ने जानकारीको लागि आज हामी प्रेस मिट गरेका छौँ।